साबुन ल्याएको कान्छा।
लु चलाउनु।
उनीहरू पो सासु भइरहेको। पोसीको निकाल्नु नफल्ता हुन्छ।
हजुर।
साथीभाइ हो भने त नफल्ता हुन्छ।
हामी त
दुधकोसीको पानी त मान्छे मर्दैन होला, ढुङ्गा छ्याङ्गै देखिन्छ।
कतिचोटि मान्छे पसेर पनि गयो, अनि चिप्ल्यायो भने त गइगयो हुन्छ नि, चिप्ल्याएर घागीमा हाल्यो भने त छारा छारा।
घारीतिर चाहिँ अलिक डर हुन्छ न, छारामा डर हुँदैन नि।
अँ, त्यो छारा छारा चाहिँ
बिचराहरू मर्छ पनि कहिले कहिले।
कालो मर्छ नि। साबुन ल्याएको कान्छा। नचसार्नै पर्छ होला हौ, नचसारी हुन आँटेको यसलाई। नगर्नु भनेको चाहिँ गर्नु नि खुरुखुरु। बिहान जाडो हुन्छ गर्न कान्छ भने म बेलुका पकाएको पकाएकै पकाएको एक बार पकाएर साध्य छैन।
कतिजना छोराछोरी?
यसो हल्लिँदै छैन। के मेरो छोरा पनि छोरी पनि एउटा मात्रै हो। चिसो त्यस्तै।
साबुन लगाइदिन्छु म गर्छु, साबुन लगाइदिन्छु। छाडा जान्छु।
र त
अहिलेको रात पो छोटो छ होला, दिउँसो त भन्छ होइन, रात त भन्छ के।
हो, हुन्छ दिन्न मलाई।
खोपालमा कसरी खान्छ?
म यसो गर्छु, साबुन
माथि त्यो स्कुल माथितिर एरिया हो।
यताबाट नचाल्नु हुने रहेछ, एकछिन भत्क्यो हुन्छ।
हुँदैछ कि काम हुँदैछ कि?
भातको खाने यो काँचो नयाँ चामल अलिक भाइरल भयो भने त भात लगेर बनाउने होला।
कसरी घर जानु?
हुन्छ, कतिखेर बुझिन्छ? साइली बुझ्थ्यो भन्दा भन्दै त तातो लागेन भन्छ मान्छे त।
भरे सघाउनु गरे अनि काका
के चाहिँ भएछ भन्दाखेरि सोडा ओभर हुन्छ। चलाइदियो, म माथि चटपटी बनाइराख्नु पऱ्यो। अँ लु लु, मलाई शङ्का त त्यही छ है बहिनी, दुखिरहने त त्यही होला। ल बहिनी, तपाईँ बसेर चलाउनु ल, चटपटी बनाइदिनु।
खाना पातलो होइन।
पाक्छ। पाक्छ।
खाना त निकै जन रहेछ।
त्यो पारीको नि पेमेन्ट गर्नुहुन्छ क्या, त्यो 180 कटाउने है पैसा खम्बुलेलाई। भरे एन्कर मामाले भरे झर्छु भनेको छ त। हजुर, के हो? के खानु न।
भने म ब्याग छोडेर जान्छु।
भाउजू बस्नु भएन भने झर्नु है, कोही कोही बेला घर जानु भएन हुन्छ।
कहिले काहीँ तिमी पनि आऊ न हौ उकालो।
यहाँ त 5 बजे बाटो हुन्छ नि। 5 बजे खाना बनाएर पस्किदिनुपर्छ, अनि 6-7 बजे भएपछि कसरी आउने? भोलि काम हुन्छ अरे, गाह्रो खोज्छ होला। साग भए पनि झारिदिनु है।
माथि गाउँमा त छ नि,
अन्त अहिले ल्याउँदैन, गाउँमा त छैन साग, लालची ल्याउनु होला। झाडाको झार
गाउँमा त झऱ्यो भने बस्यो भने अब आज र भोलिमा काम सक्छ होला।
बस्छ नाला बेलुका पैसा दिन्छ भने
खै के थाहा मलाई।
कसलाई दिन्छ।
दिनु छ दाजु, दाजु दिने भनेको छ माथि पनि पैसा, माथि पनि पैसा दिने भनेको छ होइन क्या? माथि पनि दिने भनेको छ भनेको क्या मैले? नदिने ए नभए मैले दिइनँ, यो ल्याएको छु, बोक्छु घर जान्छु नि क्या।
खानै खानु हुँदैन।
भाउजू गएको हेरिपठाउँदा चोरी भन्नु न, झुङ्गुर पनि तैँले त नखा त मान्छे।
यो सुँगुरले जे भेट्यो त्यही खान्छ।
अब खाएको पनि हेर्नु।
मलाई पो
अन्त कसलाई
लु चल फनेस तिहार हामी
झरी मऱ्यो उताबाट।
यहाँ
आज यसो कोसी सोसीतिर घुम्न तलतिर परतिर जाउँ भनेर।
ए अनि के गर्नु त अब, रहर कहिले छान्ने रे भाइ भन्दा पनि बडा बाउको छोरा हो उहाँहरू।
त्योभन्दा ठुलो र किन हुन्छ होला? ए
बेसी माइला काइला साइला अन्तरै कान्छो छ होइन, जेठा मात्रै निस्किनु बाँकी छ।
हजुर, हजुर।
जाडो भयो चिसो रक्सीले।
दाउरालाई लोड पोलेछ दिदी।
कसले नि अब जाडो भयो ल, आगो बालेर ताप्यो नि।
भेनाले भेनाले मैले छोरा टनाउनु बारेछ।
अब मेरोमा आज दाउरा छैन,
आज खाना पकाउनु पर्ने छ, दाइ राइती मामा आइपुग्छ, दाउरा छैन।
आगो बाल्दै बस्दै।
ठिकै छ धेरै भेना।
फुपूको छोरी हात्ती ढडिया पुर्याउनु।
आयो अब भोलिदेखि काम हुन्छ
धेरै मेरो
यो कटेसमा भट्ट भनेको।
ए लाग्छ त
दिदी मेरो यो होइन, बाहिर ल्याएँ मैले।
अँ। त्यो बुवालाई त यो तपाईँको।
10 बजी आउँछ।
गर्दै लाग्छ, ठ्याक्कै 12:30 बजीसम्म बस्दिएको माथि ऊहरू।
गर्नु म यो गर्छु भन्छ, म एकछिन घाम ताप्छु, एकछिन बिसाउँछु भन्नु थाल्ने हुन्छ।
त्यो त हो।
उनीहरू अब जागिरे बुहारी आयो भनेदेखि जागिरतिर जान्छ, हतार पतार उठेर सासु आमाले नै खाना पकाइदिनु पर्छ। उनीहरू पो सासु भइरहेको हुन्छ त, बुहारीहरू पो।
निकै बाठो खालको ल्यायो भने त यहाँ बस्नु काठमाडौँ नै जागिर गर्ने टाइपको हुन्छ।
अनि
त्यही भएर बाठो त धेरै बिहा गर्नु ठिक होइन बुहारीहरू।
राख्यो होला। ठिक त होइन, छोरालाई पनि त्यतिकै राख्न मिलेन।
हजुर।
यो पनि भिडियो नहाल्नु भयो। गुरी कता पुग्यो?
मासु काट ए पासो काट्नु न ए।
हजुर।